दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापनका लागि कुहिने र नकुहिने फोहोर स्रोतमै वर्गीकरण गरी सङ्कलन गर्न सुरुवात गरिसकेको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका 85वटा सामुदायिक विद्यालयबाट पनि धेरै फोहोर उत्पादन हुने भएकाले विद्यालयको फोहोर विद्यालयमै व्यवस्थापन कसरी गर्ने र कम्पोस्ट कसरी बनाउने भन्ने उद्देश्यले काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सामुदायिक विद्यालयका विद्यार्थी, विज्ञान तथा वातावरणका शिक्षक र अन्यहरूलाई पनि महानगरपालिकाले तालिम दिएको छ। यो प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागले सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरू लक्षित गरी वातावरण संरक्षण सम्बन्धी 4 दिने सचेतना कार्यक्रम सम्पन्न गरेको छ। विभागले महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सामुदायिक विद्यालयहरूमा अध्ययन गरिरहेका विद्यार्थीहरूको इको क्लबका प्रतिनिधि, विद्यालयको वातावरण र बालबालिका कार्यक्रमका फोकल शिक्षक, वातावरण वा विज्ञान विषय शिक्षकमध्ये एकजना र सरसफाई कर्मचारीहरूलाई प्रशिक्षण समेत दिएको हो। सामुदायिक विद्यालयहरूबाट उत्पादन हुने फोहोरलाई स्रोतमै घटाउने, उत्पादित फोहोरलाई विद्यालयकै परिसरमा व्यवस्थापन गर्ने तथा कुहिने र नकुहिने फोहोर व्यवस्थापन गर्ने विषयमा प्रशिक्षण गराइएको थियो। कार्यक्रममा काठमाडौँ महानगरपालिका वातावरण विभागकी वरिष्ठ शाखा अधिकृत सानुमैया महर्जनले महानगरपालिका क्षेत्रभित्र रहेका 85वटा सामुदायिक विद्यालयहरूमा धेरैभन्दा धेरै फोहोर उत्पादन हुने भएकाले त्यहाँबाट पनि फोहोर व्यवस्थापन गर्ने र कुहिने र नकुहिने फोहोरलाई बेग्ला बेग्लै छुट्याउन र बिन उपलब्ध गराएर स्कुलमै कम्पोस्ट बनाउन खोजिएको जानकारी दिनुभयो।
सामुदायिक विद्यालय छन्, जुन सामुदायिक विद्यालयबाट पनि धेरैभन्दा धेरै फोहोर उत्पादन हुन्छ र दिवा खाजाको पनि व्यवस्था छ सबै विद्यालयमा, भनेको एकै ठाउँमा फोहोर उत्पादन हुन्छ र हुँदाखेरि त्यहाँबाट पनि फोहोरलाई चाहिँ राम्रोसँग व्यवस्थापन गर्नुपर्छ भनेर हामीले चाहिँ सेग्रिगेसन बिन जुन रातो र हरियो भएको हामीले ठाउँ ठाउँमा वडा वडामा पनि राख्न सुरु गरिसक्यौँ। त्यो चाहिँ झन्डै सम्भवतः अब सबै विद्यालयमा हामी पठाउँछौँ। पठाउँदै अहिले चिठी पत्र आउने क्रम जारी छ। हामी सबै विद्यालयमा पठाउँछौँ गल्ने र नगल्नेको लागि, र गल्ने फोहोर जति चाहिँ स्कुलभित्रै कम्पोस्टिङ होस् भनेर हामीले 1000 लिटरको हाम्रो जुन 100 लिटरको बिनको कन्सेप्ट छ त्यही कन्सेप्टमा चाहिँ काँटा चम्चा र जाली सबै चाहिँ स्ट्यान्ड सहित राखेर हामीले 1000 लिटरको कम्पोस्ट बिन डेभलप गरेर अब हामी यो कार्यक्रमको लगतै हामी पठाउँछौँ र पठाइसकेपछि उहाँहरूको चाहिँ स्कुल स्कुलमा कम्पोस्टिङ हुन्छ।
सो सचेतना कार्यक्रममा स्रोत व्यक्तिका रूपमा रहनुभएका यस कर्मचार्यले काठमाडौँ महानगरपालिकाभित्रको फोहोर विगतमा कसरी व्यवस्थापन गरिन्थ्यो, अहिले के भइरहेको छ र अब के गर्ने भन्ने विषयमा सहभागीहरूलाई सचेतनामूलक प्रशिक्षण दिएको बताउनुभयो।
कसरी चाहिँ फोहोर वर्गीकरण हुन्थ्यो र कसरी फोहोरहरूलाई हामीले चाहिँ नेग्लेक्ट गरिरहेका थियौँ। काम त पहिला पनि नगरेको होइन, गरिरहेको हो, तर पनि कहाँ चुक्यौँ त हामी भन्ने खालको कुराहरू र हाम्रो समस्या के छ त होइन, हामी आफैले चाहिँ नि यो मेरो फोहोर हो भनेर चाहिँ जिम्मेवारी नलिएसम्म त्यो अगाडि बढ्दैन। त्यसैले त्यो जिम्मेवारीका साथ चाहिँ हामीले एउटा परिवार स्तरमा, आफ्नै स्तर व्यक्तिगत रूपमा पनि परिवार स्तरमा अनि अर्को भनेको समुदाय स्तरमा र नगर स्तरमा चाहिँ हामीले विभिन्न स्तरमा आफ्नो आफ्नो तरिकाले जिम्मेवारी वहन गरेर काम गऱ्यो भने यो फोहोरलाई पनि हामीले चाहिँ व्यवस्थित तरिकाले चाहिँ एउटा दिगो व्यवस्थापनमा चाहिँ लिएर जान सकिन्छ भन्ने कुराहरूलाई चाहिँ मैले।
कार्यक्रममा सहभागी हुनुभएका कुलेश्वर माविका शिक्षक दण्डपाणी भूषालले विद्यालयको फोहोर व्यवस्थापन र कम्पोस्ट बनाउन सिकाइएकाले विद्यालयको फोहोर व्यवस्थापन गर्न सहज हुने बताउनुभयो।
त्यस्तै सर्वेश्वर आधारभूत विद्यालयकी शिक्षिका दिकिला शेर्पाले अहिलेसम्म विद्यालयको फोहोर सङ्कलन गरेर पठाउने गरेको भए पनि विद्यालयको 80% फोहोर विद्यालयभित्रै व्यवस्थापन गर्न सकिने सिकाइ निकै महत्त्वपूर्ण रहेको धारणा राख्नुभयो।
सोलिड वेस्ट म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा हामीलाई राम्रैसँग सिकाएको छ र यसमा अब कसरी त्यसमा फोहोर डम्पिङ गर्ने, बिनबाट मात्रै सिक्यौँ हामीले, कसरी त्यसमा राख्ने, कसरी मल झिक्ने र कसरी तापक्रम, वायु, पानी कसरी मेन्टेन भन्ने कुरा हामीले राम्रोसँग सिकेको छौँ।
विद्यालयमा यो चिजलाई यहाँहरूले कसरी प्रयोग गर्नुहुन्छ?
अब विद्यालयमा हामीलाई डस्टबिन राख्नको लागि समस्या छैन, ठाउँ पर्याप्त छ। त्यसो हुँदाखेरि अब हामीले डस्टबिन लगेर विद्यार्थीहरूलाई ठुलै खालको 1000 लिटरकै लगेर त्यसमा अब फोहोरहरू पातहरू झारपातहरू आउँछ, सुकेको पातहरू पनि आउँछ र त्यसलाई राखेर राम्रोसँग म्यानेजमेन्ट गर्न सकिन्छ जस्तो लाग्छ।
हाम्रो चाहिँ स्कुलमा फोहोर व्यवस्थापन चाहिँ अहिलेसम्म चाहिँ सबै फोहोरहरूलाई चाहिँ छुट्याएर पठाउने भन्ने कुरा पठाइरहेको हामी अभ्यास गरिरहेको छौँ होइन। तर अहिले यहाँ आएर चाहिँ के फिल भयो, मैले के सिकेँ भन्दाखेरि हाम्रो स्कुलबाट निस्किने एटलिस्ट 80% फोहोर चाहिँ हामीले स्कुलमै व्यवस्थापन गर्न सकिने रहेछ भन्ने कुरा जान्यो र यो कुरा चाहिँ हामीले गएर स्कुलमै लागू गर्ने भन्ने हामी एकदम प्रतिबद्धता जाहेर गरेर यहाँबाट यो कुरा सिकेर जानु यो चाहिँ ठुलो उपलब्धि हो जस्तो लाग्छ।
सहभागी विद्यार्थीहरूमध्ये लोकहित आधारभूत विद्यालयकी छात्रा मुस्कर देसार र महाकाल माविका सुजनले आफूहरूले विद्यालयबाट कुहिने र नकुहिने फोहोर बेग्ला बेग्लै कसरी व्यवस्थापन गर्ने र कुहिने फोहोरलाई मल बनाएर कसरी सदुपयोग गर्ने भन्ने कुरा सिक्न पाएको बताउनुभयो।
कुहिने फोहोरलाई चाहिँ मल बनाएर राम्ररी व्यवस्थापन गर्ने, मल बनाएपछि फुलहरूमा राख्ने, तरकारीहरू रोप्ने, त्यसमा राम्रो हुन्छ। फेरि नकुहिने फोहोरहरूलाई फेरि रियुज रिसाइकल गरेर हामीलाई राम्रो लाग्छ।
यो कार्यक्रमपछि हामीले के के फोहोर फाल्नु पर्छ, के के फाल्नु पर्दैन थाहा पाएँ र हामीले कसरी कम्पोस्ट मल पनि बनाउन सक्छौँ भन्ने कुरा पनि जानकारी पाएँ। अहिले हामीले वातावरण प्रदूषणबारे सिकिरहेका छौँ र वातावरण प्रदूषण कसरी हुन्छ भन्ने बारे पनि सिकिरहेका छौँ।
महानगरका 85 सामुदायिक विद्यालयहरूलाई 4 समूहमा विभाजन गरी हरेक दिन एक समूहमा 22वटा विद्यालयबाट 66 जना सहभागी गराई कम्पोस्ट विधि सिकाइएको थियो। फोहोर मैलाको प्रकृति र वर्गीकरण, वातावरण प्रदूषण र विपद व्यवस्थापनको सैद्धान्तिक विषय एवं कम्पोस्टिङ गर्ने विषय समेत प्रयोगात्मक रूपमा गराइएको थियो।